अब मेरो माइतीमा त अहिले भन्नुपर्दा मेरो बुवा आमाहरू हुनुहुन्न, उहाँहरूको 62 सालमा निधन भएको।
हजुर।
उहाँहरूको 2 महिनाको अन्तरमा मेरो बुवा आमाको बुवा 1-2 महिना अगाडि बित्नुभयो, आमा चाहिँ त्यसकै बुवाकै पिरमा 2 महिनापछि बित्नुभयो। आज उहाँहरू भइदिएको भएपछि कति खुसी हुनुहुन्थ्यो होला होइन। उहाँहरूको सपना थियो नि त मेरो छोरीले यस्तो गरोस् भन्ने उहाँहरूको सपना थियो। यो गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न नसकेपछि मनले अनि बुवा आमाहरू पनि गुम्नुभयो, अनि यही बिचमा मेरा 2 जना दाजुहरू पनि गुम्नुभयो। मेरो श्रीमानले मलाई सक्दो एक धेरै म यो संसारमा उहाँ जस्तो साथ दिने कोही पनि छैन, यति सहयोग गर्नुहुन्छ, यति मलाई माया गर्नुहुन्छ, यो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि उहाँले मलाई यति धेरै हौसला दिनुहुन्छ। तर पनि जीवनमा सपनाहरू सबैभन्दा मुख्य कुरा सपना, आफूले देखेको सपना पुरा हुन नसक्दाखेरि त्यो मनमा हीनता बोध, मैबाटै केही कमजोरी भयो कि अथवा होइन, त्यस्तो किसिमले गर्दाखेरि म आफ्नो मनदेखि हरेस खाएँ। के सोचेथे जिन्दगीमा के के भयो आज, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज। धुरु धुरु कति रोएँ कति रोएँ, कै अरू सबैको छेउमा नरोए पनि ढोकामा चुकुल लगाएर रोएँ। अनि मैले यो रोजेको पाइला, मैले हिँडेको पाइला असफल हुँदाखेरि होइन, मैसँगका साथीभाइहरू कहाँदेखि कहाँ पुगिसक्नुभयो है। कतिपय मैले उहाँहरूलाई अहिले उहाँहरूले मलाई चिन्नु पनि हुन्न होला होइन, हामीसँगै सहयात्रा गरेका साथीभाइहरू धेरै माथि पुगिसक्नुभयो। अनि आफूले चाहिँ आफ्नो बाबुआमादेखि गुमाएर आफ्नो घर परिवार छोडेर यही सङ्गीतको लागि त मैले आफ्नो बुवाआमा छोडेर, बुवाआमाको न्यानो काख छोडेर काठमाडौँमा सङ्घर्ष गर्न आएको हो नि। तर सब त्यागेर सबसँग टाढा भएर पनि जुन चिजको लागि मैले सबै थोक त्यागेँ त्यही चिजबाट सफलता हासिल गर्न नसक्दाखेरि साह्रै दुःख लाग्ने रहेछ। सबैभन्दा ठुलो पीडा, आँसु झर्छ। मेरो कथा हो यो तिमीलाई सुनाउने, मनको व्यथा हो यो तिमीलाई बुझाउने, मनको व्यथा हो यो तिमीलाई बुझाउने।
ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी।
हरेक पल असफल भएपछि म यही पिरले गर्दाखेरि डिप्रेसनको शिकार पनि हुन पुगेको थिएँ।
महानुभावहरू नमस्कार। हामी फेरि पनि विभिन्न मिडियामा यहाँहरूलाई स्वागत गर्नको लागि आइसकेका छौँ। हामी साङ्गीतिक भलाकुसारी नै गर्छौँ। यहाँहरूले मोनिटरमा देखिसक्नु भएको छ, आयुष परियार अनि गिता श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छु। म ढिला गर्दिनँ, उहाँहरूलाई स्वागत गर्नतर्फ नै अगाडि बढ्छु।
नमस्कार सर्वप्रथम है।
यहाँलाई स्वागत छ।
मेरो माइती चाहिँ जन्मघर दाङ अनि कर्मघर चाहिँ नवलपरासी।
कर्म घर चाहिँ नवलपरासी, त्यही त मैले घर र माइतीको प्रसङ्ग जोड्दै थिएँ।
हजुर हजुर हजुर
यहाँ साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ निकै लामो समयदेखि र पनि अलिक त्यति धेरै चर्चा परिचर्चामा यहाँका नामहरू सुन्न सकेनौँ हामीले। कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
हजुर। मेरो साङ्गीतिक यात्राको कुरा गर्ने हो भने त अब सरकारी जागिर खाएको हुन्थ्यो भने अहिलेसम्म पेन्सन पनि पाकिसक्थ्यो। मैले घरमै बसेर आफ्नो घर परिवार सम्हालिरहेको हुन्थेँ होला। त्यति लामो भइसक्यो मेरो साङ्गीतिक यात्रा, 2 दशक त म काठमाडौँमै आएको भइसक्यो।
हजुर।
बचपनैदेखि नै मेरो बच्चैदेखि गाउने चाहना चाहिँ मेरो बच्चैदेखि थियो। 2059 सालको सालमा चाहिँ म काठमाडौँ गीत सङ्गीतको लागि भनेर म काठमाडौँ छिरेको चाहिँ 2059 सालमा।
59 सालमा गीत गाउँछु गायिका नै बन्छु भनेर आउनुभयो अथवा कुनै अन्य कामहरूको सिलसिलामा आउनुभएको थियो?
हजुर। होइन, म अन्य कुनै काम त मैले त्यतिखेर पनि सोचिनँ र अहिले पनि सोचेको छैन। सायद भविष्यमा पनि सोच्न सक्दिनँ होला गीत सङ्गीत बाहेक त। मैले गीत सङ्गीतकै लागि भनेर म काठमाडौँ आएको हो र अहिलेसम्म पनि त्यही गीत सङ्गीतमै लाग्छु भनेर यही गीत सङ्गीतलाई पूजा गरेर लागि परेको छु। अब हेरौँ कहिलेसम्म सफल भइने नभन्ने भइने भन्ने कुरा त आफ्नो आफ्नो दिन समय आउला नि, त्यही भनेर कुरेर बसिरहेको छु।
सङ्गीतलाई पूजा गरेर अगाडि बढिरहनु भएको छ। काठमाडौँको यो खाल्डोभित्र घनाघोर बस्ती, त्यसमाथि पनि महँगी जीवन कसरी चलिरहेछ गीताजी?
हजुर हजुर हजुर। जीवन त अब यहाँ बसिसकेपछि आफ्नो घर परिवार छोडेर आइसकेपछि यहाँ एक्लै बस्दाखेरि होइन एकदम कष्टपूर्ण हुन्छ जिन्दगी जीवन चलाउन। त्यही माथि पनि हामी अब सामान्य परिवारको मान्छे व्यक्तिहरू होइन, हामी धनाढ्य परिवारको व्यक्तिहरू पनि होइन। आफ्नै घर परिवार चलाउन, घरमै पेट पाल्न, दुई चारजनाको परिवार पाल्न गाह्रो हुने त्यस्तो परिवारको मान्छे हामी यो क्षेत्रमा सङ्गीत क्षेत्रमा मन परेर हामी यसमा लाग्नुपर्छ भन्ने सोचेर यहाँ आइसकेपछि सङ्घर्ष त धेरै छ।
धेरै छ।
कुनै कुनै टाइममा भोक भोकै पनि बसियो होइन। यो 20 वर्षको अवधिमा कुनै ठाउँमा कुनै समयमा भोकै बसियो, धेरै दुःख कष्टहरू त भयो।
म आयुषजीतर्फ नै केन्द्रित हुन्छु। आयुषजी, यसरी यो क्यामेराको फ्रेम अगाडि बसिसकेपछि यहाँको अत्यन्त चल्ने गीत एक टुक्का हामी सुरुमै सुनाउँछौँ अनि अन्य प्रसङ्गमा प्रवेश गरौँला, जो निकै सिआरबिटीतिर पनि राम्रो चलेको थियो एक जमानामा।
हजुर
हामीले पहिलो एपिसोडमा पनि त्यो गीत सुनाएका थियौँ। हामी एक टुक्का सुनाउँछौँ।
हजुर। ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, कहाँ छौ मेरो जोबानको धनी, किन छाड्यौ केही कारण नभनी, धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। दर्शकले धेरै माया गरिदिनु भएको गीत हो।
निकै चलेको गीत हो एक समय।
हजुर।
गीतका शब्दहरू जस्तो जीवन भोगाईमा कहिलेकाहीँ ती क्षणहरू भेट्टाउनुहुन्छ?
मेरो जिन्दगीमा लागु त होइन, देखिन्छ वरपर साथीभाइ कहिलेकाहीँ त्यस्तै माया प्रीतिले चाहिँ छटपटाएर, बिछोडका पीडाले चाहिँ छटपटाएर हिँडेको होइन। ती अवस्थामा आफूले महसुस गर्ने हो। हामी परदेश नगए पनि परदेशको चाहिँ बारेमा थाहा नभए पनि हामीले एउटा चाहिँ अरूले भन्ने गरेका चाहिँ स्टोरीहरूलाई सोचेर हामीले गीतहरू बनाइन्छ।
हजुर।
त्यस्तै कतिपय हाम्रो समाजमा मायामा सक्सेस हुने मान्छेहरू, त्यस्तै बिछोड भएर चाहिँ मायामा हार खाएर जिन्दगी व्यतीत गर्ने मान्छेहरू, सबै खाले साथीभाइहरू देखिन्छ होइन। ती कुराहरूलाई नै मनन गरेर चाहिँ हामी गीत सङ्गीत बनाउँछौँ। यथार्थ भोगाई चाहिँ कतिपय हुनसक्छ, कतिपय हुँदैन, यस्तै हो।
अन्य प्रसङ्गमा पनि हामी जोड्यौँला, पालै पालो कुराकानी गर्छु। अब म केन्द्रित हुन्छु हाम्रो गीताजीतर्फ। अलि न्यून स्तरको परिवारका पृष्ठभूमि छन् भनेर यहाँले जानकारी गराउनु भयो। हामी तपाईँका विगत अनि आफ्नो परिवारप्रति केन्द्रित हौँ न, को को हुनुहुन्छ?
हजुर। मेरो माइतीमा त अहिले भन्नुपर्दा मेरो बुवा आमाहरू हुनुहुन्न।
हजुर।
उहाँहरूको 62 सालमा निधन भएको। उहाँहरूको 2 महिनाको अन्तरमा मेरो बुवा आमाको बुवा 1-2 महिना अगाडि बित्नुभयो, आमा चाहिँ त्यसकै बुवाकै पिरमा 2 महिनापछि बित्नुभयो। अनि त्यसपछि अब हामी ठुलो जस्तै भएँ म, बुवा आमाको काख त छुटिसक्यो। अहिले दाइ दिदीहरू भाउजूहरू हुनुहुन्छ। भाउजू
बुबा आमाको के कारणले निधन भएको?
मेरो बुवालाई दमको रोग थियो, अनि त्यही पहिल्यैदेखि धेरै पुरानो दमको रोग धेरै पुरानो थियो, त्यसले गर्दा बुवा बित्नुभयो अचानक। अनि त्यसपछि त्यसकै पिरमा आमा पनि 45 दिन पुग्दा नपुग्दै बिरामी पर्नुभयो। अनि त्यसपछि हामीले मेरो दाइ इन्डियामा बस्नुहुन्छ, मेरो माइलो दाइ, अनि उहाँ लगेको। आमाको पनि 1 महिनापछि अपरेसन गर्ने डेट दिएको। अनि त्यसपछि औषधि सुरु गर्ने धेरै कमजोर भइसक्नु भएको थियो। अनि त्यसपछि औषधि सुरु गरेको 2-3 दिनभित्रमै उहाँ पनि बित्नुभयो। अनि घरको भन्दाखेरि अब श्रीमानको घरतिर चाहिँ अब त्यस ठिकै छ, खाना लाउन पुग्छ। अब त्यस्तो धनी धनाढ्यको फ्यामिली होइन, अब दुःख कष्ट नगरेर हामी नेपालमा बस्ने नेपालीहरूलाई त्यस्तो सुख त कसलाई नै छ र, त्यस्तै छ, जीवन चलिरहेछ।
एउटा छोरी मान्छे गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदाखेरि ठुलो पिपलको रुख नै ढलिदिइसकेपछि अनेकौँ समस्याहरू आउन सक्दछ। त्यो एउटा शीतल छहारीभित्र रहन नपाइसकेपछि कतिको कठिनाइ महसुस गर्नुहुन्छ आमा बुबाको निधनपछि आफ्ना जीवनलाई अगाडि बढाउनको लागि?
हजुर
हुन त विवाहित हुनुहुन्छ, एउटा घर पक्षको साथ पनि पर्याप्त मात्रामा होला, यद्यपि आफ्नो आमा बुबा भए जस्तो त काहीँ कतै पनि हुँदै हुँदैन।
हजुर हजुर
कस्तो मनन गर्नुहुन्छ यति बेला आमा बुबा नहुँदाखेरि?
हजुर, सबैलाई जानकारी भएकै कुरा हो। बुवा आमा भनेको त हामीले बुवा आमाको अभाव त हामीलाई कसैले पनि पुरा गर्न सक्दैन। बुवा आमाहरू भइदिएको भएपछि हामीले उहाँहरूले हाम्रो लागि के सपना देख्नुभएको थियो, आफ्नो सन्तान एउटा संसारभरि सबैले उसलाई चिनोस्, प्रख्यात बनोस्, सुखी बनोस्, ऊ खुसी होस् भन्ने बुवा आमाको चाहना छ होइन। त्यतिखेर उहाँहरू हुँदाखेरि हाम्रो स्थिति त्यस्तै थियो। त्यस्तै दुःख कष्ट गर्दा गर्दै हामीलाई हुर्काउने क्रममा उहाँहरूले कति दुःख पाउनुभयो। जस्तो दुःखमा उहाँहरूले जीवन सुरु गर्नुभयो त्यस्तै दुःखका साथमा उहाँहरूका जीवनहरू समाप्त भए। तर अहिलेको अवस्थामा जस्तै म अब 2-4 दिन भयो हजुरहरू जस्तै मिडियाकर्मीहरूको उसले गर्दाखेरि म अलिकति बाहिर आउने क्रममा मलाई हजुरहरूले साथ दिइरहनु भएको छ।
हजुर,
आज उहाँहरू भइदिएको भएपछि कति खुसी हुनुहुन्थ्यो होला होइन। उहाँहरूको सपना थियो नि त, मेरो छोरीले यस्तो गरोस् भन्ने उहाँहरूको सपना थियो। थोरै भए पनि अलिकति सपना उहाँहरूले पुरा भएको महसुस भएर धेरै खुसी हुनुहुन्थ्यो होला। त्यसमा उहाँहरूलाई धेरै धेरै सम्झिरहेको छु। अहिले उहाँहरू भगवान्को बासमा हुनुहुन्छ है, म मेरो साथमा नभए पनि यदि कहीँ कतै उहाँहरूको आत्मा घुमिरहेको छ भने मलाई उहाँहरूले आशीर्वाद दिइरहनु भएको छ होला, आत्मा खुसी भएको छ होला। दुःखको त उहाँहरूलाई त धेरै सम्झिन्छु, दुःखमा पनि सम्झिन्छु, सुखमा पनि बुवा आमालाई सम्झिन्छु। नहुँदाको अभाव हर पल खड्किन्छ।
मैले यहाँको ब्याकग्राउन्ड थाहा पाए अनुसार अलिकति तपाईँ अस्वस्थ पनि हुनुहुन्छ। एउटा त्यो यथार्थता हामी यो क्यामेराको अगाडि पनि आम दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हजुर हजुर, मेरो पहिलो अन्तर्वार्ताहरूमा पनि मैले भनेको थिएँ।
खास के समस्या यहाँको?
हजुर, सायद उहाँ हजुरले त्यस्तैतिरबाट पनि बुझ्नुभएको होला। मलाई के थियो भने अब जीवनमा अब हामी गाउँदेखिबाट बच्चैदेखिको सपना कलाकार बनेर एउटा सफल व्यक्तित्व बन्छु भन्ने त सबैको चाहना हुन्छ। त मेरो पनि त्यही चाहना थियो, कलाकार बन्छु भनेर एउटा ठुलो सपना बुनेर आफ्नो दाङ जिल्लादेखि म काठमाडौँ प्रवेश गरेँ। अनि त्यस पछाडि यहाँ आइसकेपछि अब यत्रो 20 वर्ष भनेको मेरो आधा उमेर लगभग भनौँ न होइन, आधा उमेर मैले पार गरिसक्यो यही गीत सङ्गीतकै लागि भनेर मैले समर्पित गरेँ। अनि यो गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न नसकेपछि मनले अनि बुवा आमाहरू पनि गुम्नुभयो। अनि यही बिचमा मेरा दुईजना दाजुहरू पनि गुम्नुभयो। मेरो श्रीमानले मलाई सक्दो एक धेरै म यो संसारमा उहाँ जस्तो साथ दिने कोही पनि छैन, यति सहयोग गर्नुहुन्छ, यति मलाई माया गर्नुहुन्छ, यो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि उहाँले मलाई यति धेरै हौसला दिनुहुन्छ। तर पनि जीवनमा सपनाहरू सबैभन्दा मुख्य कुरा सपना, आफूले देखेको सपना पुरा हुन नसक्दाखेरि त्यो मनमा हीनताबोध, मैबाटै केही कमजोरी भयो कि अथवा होइन, त्यस्तो किसिमले गर्दाखेरि म आफ्नो मनदेखि हरेस खाएँ कि यो साङ्गीतिक क्षेत्रको म अगाडि बढ्न सकिनँ, अब केही पनि छैन जिन्दगी, यो सङ्गीतभन्दा अब बाँकी केही नै छैन भन्ने जस्तो भएर म त्यसकै बारेमा सोच्ने, हरेक पल असफल भएपछि म यही पिरले गर्दाखेरि डिप्रेसनको शिकार पनि हुन पुगेको थिएँ। मेरो हात मुख जिब्रै नलाग्ने भएको थियो कि एक वर्ष अगाडि हो, फागुनको महिनाको अनि त्यस्तो भएको थियो।
अहिले कस्तो छ यहाँको स्वास्थ्य?
आजभोलि त ठिकै छ भन्नु पर्यो, सबैको मायाले गर्दाखेरि मैले दोस्रो जीवन पाएँ होइन। अहिले म ठिकै छु, हजुरको छेउमा आएर म हजुरसँग अन्तर्वार्ता दिइरहेकी छु, बोलिरहेको छु। अहिले त ठिकै छ, तर औषधि चाहिँ रेगुलर खानुपर्छ मैले।
मासिक कति खर्च हुन्छ तपाईँको औषधि उपचारका लागि?
यस्तो मासिक कति हुन्छ भनेर हिसाब राख्न हुन्थ्यो, तर मेरो श्रीमान चाहिँ भूपू आर्मी भएको भएर उहाँको उस आउँछ कि सरकारी जागिर भएको आर्मीको आर्मी हस्पिटलबाट छाउनीबाट हामीलाई त्यसरी औषधि सित्तैमा हुन्छ।
ए ए ए ए
पहिला प्राइभेट हस्पिटलमा उपचार गरेँ, त्यसपछि उतैबाट रेफर गरेर छाउनी हस्पिटल पुर्याइदिनु भयो। अनि त्यसपछि रेगुलर 3-3 महिनामा म औषधि थप्ने गर्छु, त्यसरी चलिरहेछ। अब यति हिसाब भनेर त्यसमा थाहा हुँदैन अनि खासै। हजुर
आमा बुबाको पनि निधन, त्यसमाथि पनि दाईहरूको पनि निधन, कहिलेकाहीँ मै माथि किन यति धेरै वज्रपात भन्ने लाग्दैन तपाईँलाई?
हजुर, कहिलेकाहीँ मात्रै भन्नुहुन्छ हजुर, हरेक पलमा लाग्छ, हरेक पलमा लाग्छ। बुवा आमा जानुभयो, मेरो दुईजना दाजुहरू मभन्दा माथिको दाईहरू हुनुहुन्छ दुवैजना, त्यही पनि 2-3 वर्ष 2-3 वर्षको अन्तरालमा उहाँहरूको निधन भयो। अनि आफै शारीरिक रूपमा यति धेरै कमजोर छु, अनि त्यसले गर्दाखेरि हुन्छ नि धेरै। अब त्यसको म शब्दले म बयानै गर्न सक्दिनँ मलाई कति दुःख लाग्छ भनेर। आफ्नो शरीर एक सबैभन्दा प्रिय आफ्नो शरीर रहेछ, शरीर फाल्न मात्रै नसक्या हो, कोसिस चाहिँ गरे हो।
आयुषजी,
हजुर
मान्छेहरूको जीवन भोगाई फरक फरक हुन्छ है। यहाँका जीवन भोगाई पनि निकै कहाली लाग्दो छ। मेरा त्यस्तै होलान्, म त सोध्नेमा परेँ, यति बेला बताउनेमा परिनँ है।
हजुर,
यहाँले पनि अनेकौँ दुःख भोग्नुभयो है यहाँसम्म आइपुग्नका लागि।
दुःख त धेरै गरियो नि सर। जुत्ता लाउँदा लाउँदै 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 भित्रको चाहिँ त्यो बाहिरको चाहिँ सोल हुन्छ नि, त्यो सोल प्वाल परिकन बालुवा गिटीहरू भित्र पस्थ्यो कि, त अर्को जुत्ता किन्ने पैसा पनि हुन्थेन। तर त्यो अवस्था त्यति त्यति धेरै चाहिँ हिँडिएछ कि जिन्दगीको गोरेटोमा आफ्नो चाहिँ खुसीहरू कहाँ छन्, आफ्नो चाहिँ सपनाहरू पुरा कसरी हुन्छन् भन्दै हिँड्ने क्रममा यति धेरै हिँडिएछ कि जुत्ताको सोल फाटेको पनि याद भएन कि। एकदम धेरै दुःख गरियो गर्न त। दोहोरी साँझतिर पनि काम गरियो, गीत सङ्गीत गरियो, गीत लेख्यो, गीत बनायो। अहिले पछिल्लो समय पहिला त गीतहरू राम्रै दर्शकहरूले माया गरिदिनुहुन्थ्यो होइन, र अहिले आएर चाहिँ अहिले चाहिँ अलिकति त्यस्तै भइरहेछ कि अलिकति त्यति जति हुनुपर्ने हो त्यति चाहिँ रिजल्टहरू आइरहेको छैन।
कारण के त यहाँको सशक्तता अनि त्यो एउटा फिडब्याक तपाईँले प्राप्त नगर्नुको कारण चाहिँ के त?
कारण त मलाई यस्तो लाग्छ, अब हुन त अहिले त टिकटकले पनि मान्छेलाई अलिकति भाइरल गराउँछ भन्ने कुराहरू हो कि जस्तो पनि लाग्यो कि। त्यो बेलामा चाहिँ चलाउनु पर्थ्यो फेसबुक, जति बेला फेसबुकको माहौल थियो त्यो बेला फेसबुक चलाइएन, अनि जुन बेला टिकटक चलाउनु पर्थ्यो त्यो बेला टिकटक चलाइएन। अनि मान्छेले प्रविधिसँग चाहिँ नयाँ चिज के आउँछ त्यो प्रविधिसँग मान्छे जुधेन भने, त्योसँग घुलमिल भएन भने थोरै हामीलाई पनि अलिकति असर पर्छ कि जस्तो लाग्यो क्या मलाई।
आफूले आफूलाई समयसँग परिवर्तन गर्दै लैजानु पर्ने रहेछ।
जान्नुपर्छ यो पागलहरू कराउने ठाउँ जम्मै त्यहाँ यस्तो पनि के चलाउनु यो टिकटक भनेर चाहिँ त्यस्तो फिल भयो क्या पहिला। अब घरि गाली गरेर सुनिन्छ, घरि नराम्रा शब्दहरू, नराम्रो चाहिँ भिडियोहरू, यस्तो चाहिँ चिज के चलाउनु, यो चिज चलाएर चाहिँ केही अर्थै छैन भनेर चाहिँ पहिला उ गरियो, इग्नोर गरियो। अहिले चाहिँ त्यही चिजमा अलिकति पहिल्यैबाट लागि परे भए आफ्नो आफ्नो नै फ्यान फलोवर्सहरू अझै अब हुन्थ्यो नि त। अब त्यो बेलामा चाहिँ जसरी धानकोवाला साइली गीत चाहिँ भाइरल भइरहेको थियो नि, त्यति बेला चाहिँ जति बेला आयुष परियारको मिडियामा चाहिँ ऊ थियो, अहिले पो अहिले व्यक्ति पछि मिडिया छ होइन, त्यो बेला त त्यति धेरै त्यो मिडिया पनि उ थिएन नि त।
थिएन।
अहिलेको अवस्थामा चाहिँ हुन्थ्यो भने धेरै ऊ हुन्थ्यो कि प्लस पोइन्ट हुन्थ्यो।
तपाईँले एक हिसाबले राम्रै पोइन्ट उठाउनु भयो। त्यो पागलहरूले चलाउने टिकटक के चलाउनु, लगभग त्यही भाव उत्पन्न भयो नि होइन, यही मनसाय होइन तपाईँको?
एकदम एकदम
पछि गएर म आफैले गलत गरेछु, नचलाउँदाखेरि चाहिँ मलाई
फेरि अब हुन त मिडियामा यसरी चाहिँ बोल्दाखेरि पागलहरू भन्दाखेरि होइन, यहाँलाई नराम्रो पनि लाग्ला। फेरि अब आजभोलि त गाली खान पनि अलिकति जोगिनु पर्ने हुन्छ क्या है। तर मैले चाहिँ राम्रो टिकटक युजर भनेको त सेलिब्रेटी हो नि त।
कुन शब्दले कति बेला के
राम्रो जसले चाहिँ नौटङ्की गर्छ, जसले हाम्रो समाजमा नपच्ने कुराहरू चाहिँ देखाउन चाहन्छ, त्यस्ता गाली गलौजहरू, त्यस्ता शब्दहरू, त्यस्ता भिडियोहरू चाहिँ गर्छन्, त्यो त पागलै हुन् नि एउटा कुरा त है। मैले चाहिँ फेरि अब राम्रो चाहिँ टिकटक युजरहरूलाई फेरि ए हामीलाई यस्तो भन्ने भनेर त यहाँहरूले गाली गर्नु होला, नराम्रो मान्नु होला। फेरि आजभोलि हरेक शब्दमा चाहिँ हामी एकदम धेरै जोगिन चाहिँ पर्छ कि, किनकि एकदम दुःख गरेर आएको मान्छेले आफ्नो नामको एकदम सधैँभरि एकदम ख्याल गर्नुपर्ने हुन्छ है। अरूले बनाइदिएको जस्तो हामीले चाहिँ अब धेरै हेरिन्छ नि त। जस्तो वर्षौँदेखि दिदीले चाहिँ एउटा सङ्घर्ष गरेर आएको एउटा दिदी यहाँ उहाँको चाहिँ उदाहरणै दिउँ न है। दिदीले वर्षौँदेखि दुःख गरेर आउनु भएको छ है, म पनि त्यसरी नै सङ्घर्ष गरेर आएँ। अब हाम्रा अग्रजहरू पनि धेरै सङ्घर्ष गरेर आउनुभयो, जुन अग्रजहरूलाई कसैले पनि नचिन्ने अवस्था पनि छ नि त कतिपय। आजभोलि 2-4 दिन यसो बाटोमा गीत गाएको भरमा चाहिँ कसैले इन्टरभ्यू लिएको भरमा भ्वात्तै चाहिँ भाइरल गरेर होइन, भाइरल भएर एउटा कलाकारितामा म जति ठुलो कलाकार कोही पनि होइन भनेर चाहिँ जस्तो अहमता देखाउने कतिपय कलाकारहरू पनि देखिएको छ नि त, हुन्छ नि त होइन।
ठिक छ, मैले यो कुरो बिचमै रोकेँ। प्रसङ्ग हामी परिवर्तन पनि गरौँला, केन्द्रित हुन्छु म केही बेरमा गीताजीतर्फ पनि फेरि पनि होइन।
हजुर
यहाँले भन्नुभयो अब टिकटक चलाउने सही ढङ्गले चलाइयो भनेदेखि त्यसको सही सदुपयोग पनि हुन्छ भनेर तपाईँले अघि बोल्नुभयो। केही पागलका शब्दहरू जो अलिकति विकृतिजन्य ढङ्गले चाहिँ टिकटक युज गर्नुहुन्छ उनीहरू त्यस्तै त हो नि। जसले सही ढङ्गले चलाउनु भएको छ उहाँहरूलाई भनिएको होइन, यो आरोप होइन भनेर पनि तपाईँले सच्याउनु पनि भयो होइन।
हजुर।
तपाईँले त्यही बोल्नुभएको शब्द 15 सेकेन्ड मात्रै काटेर म टिकटकमा हाल्छु, पागल भन्नुभयो भनेर। त्यस्तै छ सामग्री, भाँडो नै त्यस्तो छ त के गर्नु त?
अहिले पो डर लागिरहेछ।
त्यो हालिदिनु भयो भने फेरि कतिसँग फाइट पर्छ।
कुरा सही हो। आजभोलि शब्द शब्द काटेर शब्द शब्द जोडेर होइन अलिक मान्छेलाई बदनाम गराउने पनि अब भइरहेछ पछिल्लो समयमा। त्यस्तो चाहिँ नहोस् भन्ने हो, किनभने बरु हामीलाई यति धेरै चर्चामा आउनु छैन कि, तर गाली खानुभन्दा चर्चामा नआएकै राम्रो कि, मलाई त्यस्तो लाग्छ। किनभने हामीले दुःख गरेर बनाएको एउटा चाहिँ इज्जत हो नि त, एउटा नाम हो नि होइन।
इज्जत हो।
आजसम्म हामी बरु नचले गीत नचलोस् केही फरक परेन होइन, तर गाली खानुभन्दा त हजारजनाको गाली भन्दा त एकजनाको ताली नै राम्रो हुन्छ नि त, मलाई त्यस्तो लाग्छ।
ठिक छ, ठिक छ, हामी सचेत हौँला, किनकि पछिल्लो समयमा तपाईँले सकारात्मक कुरा गर्नुभएको छ भनेदेखि त्यो 15 सेकेन्ड मात्रै काटेर मैले हालिदिएँ भनेदेखि त्यसले समाजमा नकारात्मक अर्थ बुझाइदिन्छ क्या, होइन?
एकदम हजुर,
त्यसतर्फ पनि सम्पूर्ण टिकटक युजरहरू चाहिँ सचेत हुनुपर्ने आवश्यकता छ र अरूको भनाइहरूलाई दुरुपयोग पनि नगरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ।
एकदम हजुर हजुर।
गीताजी, जीवनमा कहिलेकाहीँ के यस्ता वज्रपातहरू आफ्नो छातीमा परिरहँदाखेरि धुरु धुरु रुनु भएको छ कोही बेला?
म फेरि रुनेकै कुरा प्रसङ्ग उठाउनु, म फेरि धेरै सानो मन भएको मान्छे कि मैले आफूले आफूलाई अलिकति केही दुःखको कुरा भयो भने पनि सम्हाल्नै सक्दिनँ। मेरा अरू इन्टरभ्यूहरूमा पनि देख्नु भएको छ, म धेरै रोएर बोल्न पनि सकेको छैन, गाउन पनि सकेको छैन। मलाई अब धुरु धुरु कति रोएँ कति रोएँ, कहीँ अरू सबैको छेउमा नरोए पनि ढोकामा चुकुल लगाएर रोएँ, कहिले राति सिरानीमा रोएँ, धेरै रोएँ। यसको कति रोएँ भनेर त्यसलाई गनेर साध्य छैन, गर्न सक्ने भइसकेपछि अहिले ताल पनि भरिसक्ने थियो होला, यति धेरै रोएको छु।
खास गरी कुन कुराले मन दुख्छ, मन छुन्छ अनि यहाँको त्यो आँसु झर्ने गर्दछन्?
अब कुन कुराले मन दुख्ने भन्दा पनि अब यस्तो हेर्नु न, मैले सङ्गीत क्षेत्रमा लागेर म धेरै अगाडि बढ्छु भन्ने हामी सबैले, हामी जो व्यक्तिहरू हामी छौँ, सबैले कुनै न कुनै मेरो सङ्गीत क्षेत्रतिर मेरो चासो छ, मेरो रुचि छ भने हजुरको यस्तो मिडिया क्षेत्रमा हजुरको चासो छ।
हजुर।
अनि मैले यो रोजेको पाइला, मैले हिँडेको पाइला असफल हुँदाखेरि होइन, मैसँगका साथीभाइहरू कहाँदेखि कहाँ पुगिसक्नुभयो है। कतिपय मैले उहाँहरूलाई अहिले उहाँहरूले मलाई चिन्नु पनि हुन्न होला होइन, हामीसँगै सहयात्रा गरेका साथीभाइहरू धेरै माथि पुगिसक्नुभयो। अनि आफूले चाहिँ आफ्नो बाबुआमादेखि गुमाएर आफ्नो घर परिवार छोडेर यही सङ्गीतको लागि त मैले आफ्नो बुवाआमा छोडेर, बुवाआमाको न्यानो काख छोडेर काठमाडौँमा सङ्घर्ष गर्न आएको हो नि। तर सब त्यागेर सबसँग टाढा भएर पनि जुन चिजको लागि मैले सबै थोक त्यागेँ त्यही चिजबाट सफलता हासिल गर्न नसक्दाखेरि साह्रै दुःख लाग्ने रहेछ। सबैभन्दा ठुलो पीडा आँसु झर्छ त्यही कुरामा म असफल भएँ भन्ने कुरामा म धेरै आँसु झर्छ र सोध्छु सफल हुन नसके पनि मलाई तिमीले गाएको यो राम्रो छ भनेर भन्ने मान्छेहरू, भन्ने जे होस् मलाई हौस्याउनेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि म यत्रो हुँदाखेरि मैले मात्रै मेरो स्वर मिठो छ भनेर मलाई मात्रै लागेको भएपछि सायद त्यति धेरै आश अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्ने पनि थिएन। तर सबैजना जतिजनाले मलाई सुन्नुभयो, देख्ने जति सुन्ने जतिले तिम्रो धेरै राम्रो छ, वास्तविकतामै तिम्रो स्वर राम्रो छ, तिमी अगाडि बढ्नुपर्छ त्यस्तो भनेको भएर मैले आफ्नो मनमा पनि मैले धेरै ठुला सपनाहरू बुन्दै गएँ। अनि त्यो सपनाहरू चकनाचुर भयो। यत्रो 20 वर्ष गइसक्यो, अब त के गर्न सकिएला भन्ने हुन्छ नि त। उमेर बढ्दै जाने क्रममा शारीरिकको हरेक चिजको कमी कमजोरी हुँदै जान्छ। अब त अहिलेसम्म केही गर्न सकिएन, अबको दिनमा झन् के गर्न सकौँला भन्ने त्यो भयो नि त। त्यसले गर्दाखेरि म
आफ्नो आत्मबललाई दरिलो बनाउँदै साङ्गीतिक यात्रालाई अगाडि बढाउनु होला, हामी शुभकामना व्यक्त गर्दछौँ। सबैले प्रशंसा गर्नुहुन्छ यहाँको आवाजको।
हजुर thank you.
हामी एक टुक्का कुनै गीत सुन्छौँ गीताजी, कुनै पनि।
कुनै पनि गाउँदा हुन्छ। मैले चाहिँ एउटा मैले आफै गाएको हो, गौरव गिरी दाई हुनुहुन्छ, उहाँको सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो पनि छ, चिन्नु भएको होला हजुरले पनि।
हजुर, हो हो हो, चिन्छु।
उहाँ दाईको शब्द अनि सङ्गीतमा रहेको गीत मैले मेरो आवाजमा गाएको छु। उहाँसँग मैले धेरै गीतहरू गाइसकेको छु, तर अहिले म एउटा गीत गाउँछु। मेरो कथा हो यो तिमीलाई सुनाउने, मनको व्यथा हो यो तिमीलाई बुझाउने, मनको व्यथा हो यो तिमीलाई बुझाउने, मेरो कथा हो यो। गौरव दाईको शब्द सङ्गीत हो उहाँको। बजारमा चाहिँ हजुर बजारमा आएको छैन, अब रेकर्ड भएर राखेको छ, अब हुने तयारीमा छ।
आधुनिक गीत विशेष गरी कुन विधाको गायिका भनेर चिन्न सकिन्छ यहाँलाई?
अब दुईटा डुङ्गामा पाइला राख्यो भने लडिन्छ, डुबिन्छ, नदी पार गर्न सकिन्न भन्ने थाहा छ।
हजुर, हो,
थाहा हुँदाहुँदै पनि म सुरुवात मेरो साङ्गीतिक यात्राको सुरुवात दोहोरी साँझबाट सुरु भयो।
दोहोरी साँझबाट गर्नुभयो है?
हजुर, दोहोरी साँझबाट सुरुवात भएकोले गर्दाखेरि अब दोहोरी साँझमा चाहिँ मैले आधुनिक मात्रै सुरुमै काठमाडौँ आएको सुरु भोलिपल्टदेखि नै मैले दोहोरी साँझमै सुरु गरेँ।
काठमाडौँ आएर नै दोहोरी साँझमा।
आउन चाहिँ दाङबाट स्वर परीक्षण छ भनेर मलाई त्यसरी बोलाइएको हो। दोहोरी साँझबाट चाहिँ सुरु भयो।
खास गरी कसले बोलाएको तपाईँलाई काठमाडौँ?
मलाई त्यही शब्द तुलसीपुरमा म जाँदाखेरि भन्ने शब्द लेख्ने भेना हुनुहुन्छ, हाम्रै दिदीको गाउँको दिदीलाई बिहे गर्नुभएको छ उहाँले, दण्डपानी पाण्डे।
हजुर हजुर।
उहाँहरूले चाहिँ मलाई बोलाउनु भयो। खड्क बुढा दाई पनि हुनुहुन्छ, हाम्रो सल्यानको दाजु आदरणीय अग्रज दाजु हुनुहुन्छ, उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, सम्झेको छु, नमस्ते पनि भन्न चाहन्छु यही मिडियाको मार्फतबाट। उहाँहरूको माध्यमबाट म चाहिँ यहाँ आएको। अनि त्यसपछि दोहोरी साँझमा गएँ म सुरुमा
एउटा नयाँ काठमाडौँ भर्खर भर्खर आएको छोरी मान्छेलाई दोहोरी साँझमा काम गर्दाखेरिका अनुभूति कस्ता रहे, जो सुरुका दिनमा आएकै भोलिपल्टदेखि काम गरेँ भनेर भन्नुभयो यहाँले?
आएकै। हजुर, 59 साल भदौको 6 गते बिहानको गाडीमा म चढेको, अनि साँझ चाहिँ यहाँ आइपुगेको थियो। म 7 गतेबाट सुरु गरेँ हो दोहोरीमा। आँधीखोला दोहोरी साँझ भन्ने थियो जाउला खेलमा, अनि त्यहीँ काम गरेँ।
हजुर।
खड्ग दाईहरूले पनि सँगै गर्नुहुन्थ्यो, हामी सबैजनाले सँगै गर्थ्यौँ। अनि त्यतिखेरको त मैले त्यो अनुभव मैले अहिले लगभग बिर्सिन पनि थालेँ होला, तर त्यतिखेर मलाई एकदम अनौठो लागेको थियो। हामी त अब गाउँघर वनपाखा जङ्गल यस्तोहरूमा हुर्केको मान्छेलाई अब काठमाडौँको झिलिमिली बत्ती गाडीहरूको भिडभाड अनि त्यसै गरी दोहोरी साँझमा गइसकेपछि अब हामीलाई गुन्यो चोली के हो भनेर त्यति बेलासम्म मलाई थाहा थिएन। गुन्यो चोली दौरा सुरुवालहरू भन्ने त बरु दौरा किताबमा पढेँ होला, तर वास्तविकतामा मैले लगाएको देखेको थिएन। अनि उहाँहरू मेकअप गरेका फेसहरू भयो अनि गुन्यो चोली लगाएर अनि जहाँ गए पनि हामी ड्रेस चेन्ज गर्ने ठाउँमा सिसै सिसा थियो, जता देख्दा पनि आफूलाई देखेछ, उता देख्दा पनि आफूलाई देखेछ। अनि त्यसपछि एकदम त्यो मैले अहिले व्यक्त गर्न सक्दिनँ कि त्यस्तो कस्तो अनुभव भने ऐना हेरेको कहिले पनि थिएन होला।
लाइफमा त्यति धेरै ऐना हेरेको कहिले पनि थिएन होला,
हजुर, त्यस्तो भएको थियो।
जता नि ऐना हेर्ने।
ठिक छ, त्यसले पनि हामी प्रवेश गरौँ केही छैन। हामी अन्य गफगाफ पनि गर्नेछौँ। हाम्रो आयुषजीसँग म केन्द्रित हुन्छु यति बेला। यहाँले चाहिँ हाम्रो गीताजीलाई कहिलेदेखि चिन्नुभयो, कसरी चिन्नुहुन्छ?
हजुर, म पनि काठमाडौँ प्रवेश गरेको थिएँ होइन 2066 सालतिर। त्यति बेला काठमाडौँ प्रवेश गर्ने क्रममा मैले पनि बस पार्कको एउटा दोहोरीमा काम गर्ने अवसर पाएँ होइन। त्यति बेला नै दिदीलाई चिनेको मैले र दिदीहरूले मलाई मभन्दा धेरै सिनियर हुनुहुन्छ। दिदीले अब भनौँ न त्यो दोहोरी साँझको चाहिँ एउटा टिम थियो, त्यो टिम फेरि कहिल्यै पनि बिर्सन नसक्ने, सायद अहिले उहाँहरू छिन्नभिन्न हुनुहुन्छ।
सँगै काम गर्नुभयो दोहोरीमा?
हजुर, सँगै काम गरेँ।
सँगै काम गऱ्यौँ। त्यति बेला थाहा छ नि त दिदीको क्षमता कति छ, आवाज कस्तो थियो होइन। त्यही भएर दिदी चाहिँ धेरै माथि जानुपर्ने मान्छे, अहिलेसम्म पनि उहाँको एउटा ऊ पनि आएको छैन होइन। त्यही भएर मलाई पनि अचम्म लागिरहने कि यस्तो मिठो आवाज हुने मान्छेहरू पनि अहिले कस्ता कस्ता मान्छेहरू चाहिँ बाहिर आइरहेछन्, मिडियामा आइरहेछन् होइन। कति मान्छेहरूको भविष्य बनाइदिइसके, अब दर्शकहरूले त्यति धेरै माया गरिदिनु भएको छ होइन। त्यही भएर दिदी किन यसरी गुमनाम हुनुहुन्छ होला भनेर मलाई उहाँको बारेमा मेरो भन्दा नि मैले चाहिँ उहाँको बारेमा धेरै मलाई चिन्ता लाग्न थाल्यो कि, किनभने हामीले सँगै पनि काम गऱ्यौँ होइन। त्यति बेला भिनाजुको बारेमा पनि म थोरै बोल्न चाहन्छु है, किनभने सायद यो नेपाली गीत सङ्गीतमा दिदीको आवाजको प्रशंसक, दिदीको चाहिँ सबभन्दा ठुलो फ्यान को भनेर सोध्यो भने सायद भिनाजु नै हो कि। उहाँ जति ठुलो फ्यान कोही पनि छैन। उहाँले यति धेरै कोसिस गर्नुहुन्थ्यो, विदेशबाट पनि मलाई फोन गर्नुहुन्थ्यो, दिदीलाई खोइ दिदीलाई चाहिँ केही पनि भएन, कसरी अगाडि बढाउने हो, म त केही गर्न सकिनँ, सधैँभरि दिदी चाहिँ एकदम पछाडि पऱ्यो पछाडि पऱ्यो, के गर्ने हो कसो गर्ने हो भनेर चाहिँ भिनाजुले धेरै गुनासो गर्नुहुन्थ्यो कि। अब गीत गरेर पनि हुँदैन, लगानी गरिदिनु भएको छ, गीत पनि गरिदिनु भयो, जम्मै कुरा अब ठाउँमा चिज ठाउँमा नपरेपछि केही पनि हुँदो रहेछ कि। अब प्रयास त धेरै गर्नुभयो नि, गीत पनि धेरै गाउनुभयो नि त। त्यही भएर दिदीलाई चाहिँ यही दोहोरी साँझकै सिलसिलामा चाहिँ भेट भयो। त्यसपछि मैले अस्ति पहिलोपटक चाहिँ खरो मिडिया गोविन्द सर हुनुहुन्छ होइन, हामी पहिला सँगै काम पनि गरे हो, उहाँसँग चाहिँ कुराकानी भयो।
हजुर।
मेरो इन्टरभ्यू लिने भनेर मलाई चाहिँ इन्टरभ्यू लिन आउनु भएको थियो होइन।
पङ्गेनी। हजुर।
मैले झुक्काएर चाहिँ दिदीको चाहिँ इन्टरभ्यू हालिदिएँ कि। उहाँको आवाज सुन्ने बित्तिकै फेरि उहाँ एकदम एट्र्याक्टिभ हुनुभयो कि, यति धेरै खुसी हुनुभयो कि ओहो आयुष सर तपाईँले यति राम्रो गीत गाउने दिदीलाई चाहिँ पहिले किन भेटाउनु भएन भनेर उहाँले गुनासो गर्नुभयो कि। अनि उहाँले इन्टरभ्यू खरो मिडियाले इन्टरभ्यू लिने बित्तिकै त्यसपछि फेरि कमल सरगम सर लगायत प्रयास मिडिया लगायत चाहिँ धेरै च्यानलहरू चाहिँ जोडिनु भयो कि।
हजुर।
त्यही क्रममा आज तपाईँहरूसँग पनि हामीले चाहिँ साङ्गीतिक भलाकुसारी गर्न पाइयो होइन।
हो।
अब लाग्छ मलाई दिदीले धेरै दुःख गर्नुभयो, धेरै आँसु बगाउनु भयो, यो गीत सङ्गीतमा लागेर एकदम हीनताबोध भयो होइन, कुनै अर्थै छैन। हिजो गाउँबाट झोला बोकेर आएको मान्छे कलाकार बन्छु भनेर एउटा सपना देखेर चाहिँ आएको, आज काठमाडौँ आएको पनि 20 वर्षै भयो होइन। 20 वर्षसम्म पनि एउटा कुनै पनि प्रगति नहुँदाखेरि जो पनि जसको पनि हालत त त्यस्तै नै हो। अब जाम भने 20 वर्ष व्यतीत गरिसकेको चाहिँ अब गाउँमा कसरी कुन हालतले जानु होइन, यहाँ बसेर कुनै परिणाम नै आएको छैन। र अहिले चाहिँ पछिल्लो समय दिदी चाहिँ धेरै आशावादी हुनुहुन्छ। अब दर्शकहरूले उहाँको प्रतिभालाई चिन्ने एउटा अवसर पनि पाएको छ होइन, दर्शकहरूले माया गरिदिनुहुन्छ है। दिदीलाई चाहिँ अगाडि बढ्न अब उहाँको सपनाहरू बिस्तारै पुरा हुँदैछन् कि जस्तो लाग्छ मलाई। त्यही भएर मैले भनेको छु दिदीलाई धेरै हौसला पनि दिएको छु मैले होइन, नआत्तिनुहोस्, मान्छेले जिन्दगीभर दुःख, सङ्गीत भनेको यस्तै चिज रहेछ होइन, जिन्दगीभर पनि हामीले सिकेर सिक्ने चिज पनि नरहेछ, सङ्घर्ष गर्नै सक्नु पर्दो रहेछ र धैर्यता नै सबैभन्दा ठुलो कुरा पनि हो।
हजुर।
त्यसरी नै दिदीलाई मैले भेटेर चाहिँ त्यो दोहोरी साँझमा सँगै काम गरेर नै दिदीसँग मेरो चिनजान भएको हो।
कति समयपछिको भेटघाट हो फेरि पनि?
बसाइ त मेरो दिदीको हाम्रो चाहिँ नजिकै छ होइन। अब हामी दुःख सुखमा यता दिदीको घरमा दुःख पर्दाखेरि म सामेल हुन्छु भने मेरो दुःखमा चाहिँ मेरो दिदी भिनाजु हुनुहुन्छ होइन।
हजुर।
म पनि खुसी नै छु, मेरो पनि आफ्नो भन्ने को नै छ र अब एउटा दिदी पाएको छु होइन, मलाई एउटा खुसीको कुरा त्यो लाग्छ। भिनाजुले मलाई एकदम दुःख घडीमा पनि एकदम साथ दिनुहुन्छ है, मलाई एकदम खुसी लाग्छ कि दिदीसँग भेटेर।
अहिले म बिचमा बोलेँ, क्षमा चाहन्छु। अब रगतको नाताभन्दा ठुलो भावनात्मक नाता हुँदो रहेछ भन्ने कुरा हामी महसुस भएको छ र विश्वास पनि भएको छ कि रगतको नाताहरू कति होइन धन सम्पत्तिको लागि कति यो भएन त्यो भएन भनेर कति विरोध भएर बोली बारेर बसिराखेको, कति काटाकाट पनि परिराखेको अवस्थामा भाइ पोखराको, म दाङको, अनि हामी नवलपरासी हाम्रो घर, त्यस्तो भएर हामी अहिले यसरी मिलेर बसेका छौँ होइन। त्यही भएर मेरो भाइले मलाई धेरै सहयोग गर्नुभएको छ। आज मेरो फ्यामिलीबाट, मेरो परिवारबाट हुने सहयोग मेरो श्रीमानले मलाई एकदम गर्नुभएको छ। उहाँले भाइसम्म पुऱ्याउनु भयो, भाइले मलाई मेरो कला गला पहिला थाहा चिन्नु भएको थियो अनि उहाँले गर्दाखेरि म हजुरहरूको नजरमा परेँ र आज हजुरहरूले हाम्रो आफ्नो जीवन कथालाई दर्शक सामु पुर्याउनु हुनेछ, पुर्याउँदै हुनुहुन्छ। त्यसरी गर्दाखेरि अहिले हामी दाजुबहिनी दिदीभाइ अगाडि बढ्छौँ कि भन्ने थोरै भए पनि आशा लागेको छ।
दिदी भाइ अब सहयात्रा गर्दै गीत सङ्गीतको क्षेत्रलाई अलिकति सशक्तता दिने सोचमा हो आयुषजी?
मैले त दिदीलाई त मलाई यो इन्टरभ्यूमा फेस गर्दा मात्रै होइन कि मैले पहिल्यैबाट पनि दिदीलाई धेरै सपोर्ट गरेँ हो कि मैले गर्न सक्ने त मैले पहिल्यैबाट नै गरेँ हो।
हो,
अब म पनि प्रशस्त पैसा भएर एल्बम गर्न सक्ने मान्छे त होइन, म पनि आफ्नो सिर्जनाले चाहिँ अहिलेसम्म टिकेको मान्छे हो होइन। आफैले शब्दहरू बनाउँछु, आफैले भाका बनाउँछु र आवाज भर्छु। जो दिखता है वो बिकता है भन्ने एउटा हिन्दीमा चाहिँ उखान छ नि, जुन कुरा बाहिर देखिन्छ त्यो अब त्यसपछि मात्रै दर्शकले हेरिदिने त हो होइन। एकदम जति हुनुपर्ने हो त्यति अलि नभएको अवस्था भएको हुनाले तैपनि मैले दिदीलाई अब उहाँभन्दा म कान्छो हो, अनुभवले पनि कान्छो हो, आवाजमा पनि म कान्छै हो होइन।
आवाजमा त कान्छो भन्न मिल्दैन। आयुष भाइको आवाज त यति धेरै हजुरहरूले सुनिराखेकै हो। यस्तो कला क्षेत्रमा लागेका सबैको भन्दा बेग्लै किसिमको छ कि उहाँको आवाज। उहाँको आवाज स्टुडियोमा गएर त्यो स्पिकरहरूमा सुन्दाखेरि यस्तो आनन्द आउँछ कि उहाँको एउटा गीत भर्खरै रेकर्ड भएको त धेरै वर्ष भयो होला, उहाँले अहिले चाहिँ भिडियो गर्ने तयारीमा हुनुहुन्छ होला सायद। यो गीत यति धेरै राम्रो छ कि म त्यो भाइको त्यो गीत स्टुडियोमा बज्दाखेरि म उहाँको त्यो स्वर सुनेर मलाई यति धेरै भयो कि यस्तो राम्रो चल्न पर्ने मान्छे, यत्रो राम्रो स्वर भएको मान्छे पनि आयुष भाइ जहाँ पुग्न पर्ने हो त्यहाँ पुग्नु भएको छैन, किन यस्तो भयो होला भनेर दुखी भएर म बाथरुममा गएर कति 10-15 मिनट रोएर फर्केको छु कि त्यस्तो राम्रो हुँदाहुँदै पनि चल्न सक्नु भएन। यहाँहरूको सहयोगले गर्दा भाइलाई पनि सहयोग मिलोस्, हामी एकअर्काको साथमा सारथी बनेर अगाडि बढ्न सकौँ, त्यसमा हजुरहरूको मुख्य भूमिका हुन्छ, साथ दिनुहोला।
पछिल्लो काठे गीत यहाँको कुन हो?
अहिले त यो के जोडा भन्ने गीत छ होइन, मलाई शब्द याद भएन, गाउन त आफै गाएको हो। हामी पश्चिमेली भेगको मान्छे भएर यो काठे गीतहरू अलि हुन्छ कि, तर पनि गाउने चाहिँ मैले सबै गाउने गरेको छु।
अब म एउटा जिज्ञासा राख्छु र लगभग लगभग यो सामग्रीबाट हामी बिदा हुन्छौँ। आगामी दिनहरूमा फेरि पनि बातचित गरौँला।
हजुर हजुर
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा सम्भवतः यहाँको जस्तै होला समय लगाउनु भएको, अथवा त्योभन्दा अलि बेसी पनि होला, त्यो यकिन मलाई भएन।
हजुर
राजु परियारजीसँग पनि गीत गाउनुभएछ, उहाँको उचाइ निकै अग्रपङ्क्तिमा रहेको छ होइन? सँगै तपाईँ पनि सङ्घर्ष गर्दै 20 वर्ष यही क्षेत्रमा समर्पित गर्नुभएको छ भनेदेखि किन तपाईँ चाहिँ ओझेलमा मबाट के कमी भयो होइन, न मैले दिनै नसकेको हो कि मेरा विभिन्न समस्याहरू भन्दा पनि भन्ने लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर लाग्छ। उहाँहरूसँग एउटै समयमा भन्दा पनि राजु दाईहरू चलिसकेपछि, उहाँ आदरणीय दाजु उहाँहरू चलिसकेपछि हामी चाहिँ त्यस आएको हो।
त्यसपछि पनि अब कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा राजु दाईहरूसँग पनि हिँडेँ, हामी गोर्खा कार्यक्रमहरूमा गएँ, यहीँका स्टेज उसमा कार्यक्रमहरूमा पनि गइन्थ्यो, दोहोरी साँझहरूमा पनि कतिपय कहिलेकाहीँ अब कलाकार भइसकेपछि आउनुहुन्थ्यो, त्यतिखेर पनि भेट हुन्थ्यो।
हजुर।
अब उहाँहरूको उचाइसँग आफूलाई तुलना गर्न त मिल्दैन, म उहाँ जानुभयो म चाहिँ किन गएन भन्ने त लाग्दैन, उहाँहरूसँग तुलनात्मक रूपमा होइन कि, तर मेरो क्षमता सबैले भनेको अनुसार र आफूलाई पनि लाग्छ कहिलेकाहीँ म किन सकिनँ, म यही प्रश्न म आफैले पनि खोजिरहेको छु, के कारणले गर्दाखेरि म अगाडि बढ्न सकिनँ त, म भित्रैका केही कमी कमजोरीले गर्दा नसकेको हो कि, सबैको हुन्छ नि त, सबैजनाले भनेको ऊ अनुसार त म अगाडि बढ्नै पर्ने हो। मलाई पनि राम्रो लाग्छ, आफ्नो स्वर आफ्नो बच्चा आफूलाई राम्रो लाग्छ भने जस्तै मलाई पनि राम्रो लाग्छ। कसरी म अगाडि बढ्न सकिनँ, मैमा कमजोरी भएर हो कि अथवा हजुरहरू जस्तो मिडियाको नजरमा पर्न नसकेर हो कि, मैले आफूले नै आफ्नो उपस्थिति यो सङ्गीत क्षेत्रमा धेरै जनाउन नसकेर हो कि, म यसको उत्तरको खोजीमा म आफै पनि छु।
सबैसँग अपडेट हुनुपर्दो रहेछ क्या दिदीले। फेरि न फेसबुक चलाउने, फेसबुक चलाउने वास्ता नगर्ने। अब यो टिकटक भन्ने त बल्ल 2 दिन भयो मैले खोलिदिएको, अहिले यति छिटै टिकटक लाइभ आउने पनि भइसक्नुभयो।
खास भन्यो भने मलाई क्यामेराको अगाडि आज म यसरी बोल्न सकेको छु, क्यामेराको अगाडि मैले आफ्नै भिडियो यसरी मोबाइलमा मैले रेकर्ड गरेँ भने पनि मैले यसरी आफ्नो फेस गरेर मैले आफ्नै भिडियो हेर्न सक्दिनँ क्या, लाज लाग्छ मलाई। त्यस्तोको कारण पनि हुनसक्छ, विभिन्न कारण होला।
किन लाज लाग्छ तपाईँलाई?
लाज भन्ने भित्रैबाट लाग्छ, कसरी लाग्छ किन लाग्छ मलाई थाहा भएन, तर लाग्छ। अब चाहिँ अलिअलि यो मिडियाहरूमा एक दुई दिन बोल्न थालेपछि हल्का लाज हट्न थालेछ, मानि पर्ला।
ठिक छ आइसी, हामी लगभग यो सामग्रीको अन्त्यतिर छौँ। धेरै लामो कुराकानी गरिरहेको पनि मजा हुँदैन, दर्शकहरूलाई अलिकति खल्लो हुन्छ जस्तो लाग्छ, लामो हेर्नुपर्छ होइन। अब कथा माया प्रीतिकै आउँदा पनि भयो होइन, दिदीभाइकै आउँदा पनि भयो, एक एक टुक्का हामी दोहोरी सुन्छौँ यहाँको तर्फबाट, यहाँ दुईजनाको तर्फबाट।
हजुर। ए हो,
कुन गीत सुनाउनुहुन्छ, कुन भाकामा सुनाउनुहुन्छ आज? एक एक टुक्का हामी दोहोरी सुन्छौँ।
त्यही चागु नारायण थान नै गाउनु पर्ला।
चाँगु नारायण थान।
सधैँभरि पश्चिम
आयुषको घर कता हो?
पोखरा।
पोखरा, उहाँको दाङ।
मेरो दा।
जस गीत सङ्गीतमा भेदभाव हुँदैन भन्ने कुरो एउटा प्रष्टता यहाँनिर हुन्छ क्या।
एकदम हजुर हजुर
मैले तपाईँहरूलाई काँठे गीत गाउनु भनेर भनिनँ, पूर्वेली गाउनु भनेर भनिनँ, पश्चिमेली गाउनु भनेर भनिनँ होइन।
हजुर।
काँठे गीत पनि पश्चिमकाले मन पराउँदो रहेछन्, पश्चिमका गीत काँठ क्षेत्रकाले पूर्वकाले मन पराउँछन्। सबै लोक संस्कृतिलाई हामीले उत्तिकै माया गर्नुपर्दछ भन्ने उदाहरण हो। हामी सुन्छौँ अब चाँगु नारायण थान।
एकदम।
हे यस्तो साथ दियो नि मलाई, बसेकी थिएँ अहिलेसम्म जलाई, चाँगु नारायण थान गाजालु आँखैले हान्यो मलाई बाण। यस्तो साथ दियो नि मलाई, अहिलेसम्म बसेथे मन्जलाई, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बाण, मोहनी भाकैले हान्यो मलाई बाण।
हे भोलि मलाई नभने चिन्दिन, चर्चित हुँदै गएकी छौ दिनदिन, चागु नारायण थान गाजालु आँखैले हान्यो मलाई बान। भोलि मलाई नभने चिन्दिन, चर्चित हुँदै गएकी छौ दिनदिन, चागु नारायण थान गाजालु आँखैले हान्यो मलाई बान, गाजालु आँखैले हान्यो मलाई बान। धेरै धेरै धन्यवाद छ। आज यो अमूल्य समय यहाँहरूले हाम्रो इन्टरभ्यूको लागि, आफ्नो चाहिँ साङ्गीतिक भलाकुसारीको लागि होइन छुट्याइदिनु भयो, तपाईँहरूले मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। भगवान् स्वरूप रहनुभएका दर्शकहरू, यहाँहरूले यदि बोल्ने क्रममा तपाईँहरूलाई होइन कुनै कुराले चाहिँ तपाईँको मन दुख्न सक्छ, कुनै कुरा हामीले चाहिँ अब हामी बोल्ने क्रममा हामी वक्ता होइन, हामी गीत गाउने मान्छे हो, हामी बोल्न जान्ने चाहिँ हामी मान्छे त होइन होइन।
हो त।
यदि इनकेस अब हामी दिदी र भाइ चाहिँ बोल्ने क्रममा कुनै शब्दले तपाईँहरूको मन दुखेको भए हामी एकदम हृदयदेखि माफी चाहन्छौँ है। यहाँहरूले चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। दिदीले चाहिँ र भाइले चाहिँ गाएको गीतहरू पनि मेरो युट्युबमा पनि रहेको छ, यहाँले हेरिदिनु होला, आयुष इन्टरटेनमेन्ट।
हजुर।
यदि यहाँले चाहिँ भिडियो राख्नुभयो भने भोलि चाहिँ मैले र दिदीले पनि हाम्रो चाहिँ त्यो युट्युबमा हाम्रो राखेको गीत, हामीले गाएको गीतहरूको लिङ्क चाहिँ हामीले त्यो कमेन्टमा पनि राख्नेछौँ। यहाँले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँले दिने भनेको एउटा चाहिँ सब्सक्राइब र हाम्रो भिडियोहरू हेरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने त्यो नै हाम्रो लागि ठुलो चाहिँ कुरा हो होइन।
हजुर, सबभन्दा ठुलो उपलब्धि त दर्शकहरूको माया नै हो।
त्यही भएर
त्यसै
गीताजीले चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई केन्द्रित गर्दै?
हजुर, विशेष गरी त अन्त्यमा मैले सर्वप्रथम त हजुरहरू लगायत हजुरको टिम, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो जीवनका तिता मिठा भोगाईहरूलाई हजुरहरू क्यामेराको अगाडि आएर दर्शक सामुमा पुर्याउने अवसर प्रदान गर्नुभएकोमा। दर्शक महानुभावहरूलाई पनि के भन्न चाहन्छु भने म धेरै वर्ष क्षेत्रमा सङ्घर्ष गरे पनि मैले हजुरहरूको अगाडि आउन सकेको थिएन। विभिन्न कारणहरू, विभिन्न समस्याहरू थिए, परिस्थितिहरू थियो, त्यसले गर्दा सकिनँ। अब मिडियाकर्मी भाइहरू, सरहरूको, म्याडमहरूको माध्यमबाट अनि त्यसै गरी खुल्दुली रोधीघर छ अनलाइन च्यानल, त्यहाँ सन्तोष सापकोटा भाइ हुनुहुन्छ, उहाँको माध्यमबाट, सापकोटा होइन सापकोटा, उहाँको माध्यमबाट, आयुष भाइको माध्यमबाट म यहाँ समक्ष देखिँदैछु।
सापकोटाजी हुनुहुन्छ, सन्तोषजी।
तिजको गीत हामीले पुरानो भाकामा तिजको गीतमा हामीले दोहोरी पनि गाएका छौँ, आमा छोरीको
दोहोरी।
हजुर हजुर।
विषयवस्तुलाई समेटेर। त्यो गीत पनि हेरिदिनु होला। र यहाँहरू हाम्रो भगवान् हो, हाम्रो मनमुटु, सबै थोक हाम्रो जिन्दगी नै हजुरहरू हो। हजुरहरूले चाहनुभयो भने हामीलाई अगाडि बढाउन नै सक्नुहुन्छ, हजुरले चाहनु भएन भने हामी यसरी नै सेलाएर, हामी यसरी नै अस्ताएर पनि जान्छौँ। त्यसैले गर्दा यहाँहरूको साथ, सल्लाह सुझावको हामीलाई धेरै खाँचो छ। हामी एक दुई छाक भात खाएर बाँच्न सक्छौँ, तर हजुरहरूको साथ र माया बिना हामी बाँच्न सक्दैनौँ। कलाकार भनेको दर्शक श्रोताको एकदम भोको हुन्छ।
पक्कै पनि।
त्यसैले गर्दा साथ सहयोग हामीले पाइराख्नेछौँ भन्ने आशा गर्न चाहन्छु र हेर्नुहोला हाम्रो गीत अनि हाम्रा भिडियो अनि इन्टरभ्यूहरू हेरेर साथ दिनुहोला। च्यानलहरूलाई पनि हेरिदिनु होला, सहयोग सपोर्ट गरिदिनु होला। सब्सक्राइब, इङ्ग्लिस बोल्न नजानौँला, क्षमा याचना गर्न चाहन्छु, गरिदिनु होला। यहाँहरूको साथको अपेक्षा राख्दै यहाँलाई अन्त्यमा धन्यवाद भन्दै बिदा हुन्छु।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसै उम्किन पाइँदैन। धानको बाला साइली यो गीत भने अन्तिममा हामी सुनाउँछौँ आम दर्शकहरूलाई। आइसी।
धानको बाला साइली कोदाएको कपनी दिनको झल्को साइली रातिको सपनी। धानको